ओम शान्ति। आज छ 2081 भदौ 6 गते बिहिबार, तारिक 22/8/2024। मुरलीको सारमा छ, मीठे बच्चे, तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ। तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ। अब पार्ट पूरा भयो, घर जानु छ। अब पार्ट पूरा भयो, घर जानु छ। तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ, अब पार्ट पूरा भयो, घर जानु छ। बाबाले मुरलीको सारमा बताउनुभयो कि हामी बच्चाहरूले सारा कल्पमा के गर्यौँ? अलराउन्ड पार्ट बजायौँ, सतयुगदेखि लिएर कलयुग अन्तसम्म। त बाबाले चाहिँ अब तिम्रो जति पनि पार्ट थियो, जति पनि खेल थियो, त्यो सबै के भयो? पुरा भयो। जसरी दुनियाँमा पनि जस्तो एक्टरहरू हुन्छ, एक्ट्रेसहरू हुन्छ, उनीहरूले पनि आफ्नो समय अवधिसम्म पार्ट बजाउँछन् त आफ्नो पार्ट, आफ्नो खेल पुरा भएपछि फर्केर के गर्छन्? आफ्नै स्थूल घरमा जान्छन्। स्टेजमा आएर पार्ट बजाउँछन्, फेरि फर्केर वापस आफ्नो घरमा जुन स्वरूपमा, जुन ड्रेसमा घरबाट आएका हुन् त फेरि त्यही ड्रेस, त्यही स्वरूपमा घरमा फर्किन्छन्, भले पार्ट बजाउँदा अनेक ड्रेसहरू किन नलगाउन्। त्यसै गरी बाबाले पनि भन्नुभयो, तिमी सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ, अब तिम्रो पार्ट पनि के भइसक्यो? पुरा भइसक्यो। र जुन स्वरूपमा तिमी यो संसारमा आएका थियौ, अनेक जस्तो ड्रेस र एड्रेस लगाएर खेल खेल्यौ, अब फेरि आफ्नै आत्मिक स्वरूपमा फर्केर तिमीलाई कहाँ जानु छ? आफ्नो घरमा जानु छ। प्रश्न, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? बाबाले प्रश्नमा सोध्नुभयो कि हामी बच्चाहरूले आफ्नो भाग्यको जो गुणगान गाउँछौँ, महिमा गर्छौँ, त्यो शब्द कुन चाहिँ हो? कुन शब्दमा भाग्यको महिमा गाउँछौँ? हजुर, पाना था सो पा लिया, अब कुछ पाना बाँकी नरहा। अरू सबैको श्रेष्ठ भाग्य छ। त बाबाले चाहिँ आफ्नो भाग्यको कहिले गुणगान महिमा गर्छौ? यदि गर्छौ भने कसरी, कुन शब्दमा भाग्यको महिमा गर्छौ या गुणगान गाउँछौ?
पहिले स्वयं भगवान आएर पढाउनु भएको छ खुसी ढङ्गले। बाहिर त मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई त स्वयं भगवानले पढाउनुहुन्छ।
हामीलाई भगवानले पढाउनुहुन्छ भन्ने महिमा गर्छौँ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछ, यहाँ पढाउनेवाला स्वयं सर्वशक्तिवान परमात्मा हुनुहुन्छ। उत्तरमा छ, हामी हौँ ब्राह्मण चोटी। हामी हौँ ब्राह्मण चोटी। हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ। तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयौँ। हामी कति भाग्यशाली भयौँ।
उत्तर फेरि एकपटक, हामी हौ ब्राह्मण चोटी, हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयौँ। दोस्रो प्रश्न, यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? कसको होला? हजुर, शिव बाबाको। उत्तरमा छ निराकार बाबाको। निराकार बाबाको। उहाँ हामीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। सबैभन्दा महान पोजिसन बाबाको छ। उत्तर फेरि एकपटक, निराकार बाबाको उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। भले ड्रामामा सबैले आफ्नो पार्ट बजाउँछन्, तर बाबाले भन्नुभयो निराकार बाबा उहाँ हामी सबै आत्माहरूको पिता हुनुहुन्छ र आत्माहरू ड्रामाको सूत्रमा सबै बाँधिएका छन्। ड्रामामा जे छ त्योभन्दा अलिकति पनि दायाँ बायाँ कसैको पाठ हुन सक्दैन। तर बाबा चाहिँ यो ड्रामामा सबैभन्दा महान पोजिसन भनेकै बाबाको छ। ओम शान्ति। रोहानी बच्चाहरूसँग रोहानी बाबाले सोधिरहनु भएको छ, मिठा प्यारा बच्चाहरू आफ्नो घर शान्तिधामको याद छ? छ? बाबाले सोध्नुभयो, मिठा प्यारा बच्चाहरू आफ्नो घर शान्तिधामको याद छ? याद भयो? भुलेको भए पनि बाबाले फेरि के गर्नुहुन्छ? याद दिलाउनुहुन्छ। त घर भन्ने बित्तिकै तुरुन्त फेरि के गरिहालिन्छ? त्यो घरलाई याद गरिहालिन्छ, त्यहाँ पुगिहालिन्छ। बिर्सिएका त छैनौँ। अब 84को चक्र पुरा भयो, कसरी पुरा भयो त्यो पनि तिमीले बुझेका छौ। सत्युगदेखि लिएर कलियुगको अन्त्यसम्म यसरी अरू कसैले पनि सोध्न सक्दैन। मिठा प्यारा अति प्यारा बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, अब घर जाने हो नि? हो कि यही संसारै ठिक छ? बाबाले सोध्नुभयो, मिठा प्यारा बच्चाहरू अब घर जाने हो नि कि यही नै बस्ने हो सधैँभरि? बाबाले हुन्छ सधैँभरि त बस्न सक्दैनौँ, सबैको आफ्नो के छ टाइम हुन्छ हरेक चिजको। कुनै पनि चिजको सुरु हुन्छ भने त्यसको अन्त्य पनि अवश्य हुन्छ। त तिमीलाई फेरि फर्केर घर जानु छ, अब घर जाने हो नि? घर गएर फेरि अब घर त जानै पर्यो, घर गइसकेपछि फेरि के हुन्छ? हजुर, नयाँ दुनियाँमा आउनुपर्छ। घर गएर फेरि सधैँभरि थपक्कै त्यहीँ बसेको बसे त होइन। फेरि बाबा भन्छ तिमीले यति मेहनत गर्यौ, यति पुरुषार्थ गर्यौ, त्यसको फल खानको लागि, त्यसको प्रारब्ध लिनको लागि, भोग्नको लागि फेरि तिमीलाई नयाँ दुनियाँमा त आउनुपर्छ। अब घर जाने हो नि, घर गएर फेरि सुखधाममा आउनु छ। यो सुखधाम त होइन, यो त हो पुरानो दुनियाँ। बाबाले भन्नुभयो तिमीलाई सुखधाममा आउनु छ, स्वर्गमा आउनु छ, सुख भोग्नु छ। यो त दुनियाँ के हो? अहिलेको दुनियाँ यो त नयाँ पनि होइन, पुरानो हो र त्यसमा पनि यो दुखधाम हो। त्यो हो शान्तिधाम, सुखधाम।
अब यो दुखधामबाट मुक्त भएर मुक्तिधाम जानु छ। मुक्तिधाम अथवा शान्तिधाम मानौ सामुन्ने उपस्थित छ, त्यो हो घर। फेरि तिमी नयाँ विश्वमा आउनेछौ जहाँ पवित्रता, सुख, शान्ति पनि हुन्छ। यो त बुझेका छन् नि, गायन गर्छन् यस्तो हुन्छ भनेर। बाबालाई पनि पुकार्छन्। के भनेर पुकार्छन्? बाबाले भन्नुभयो बाबालाई पनि पुकार्छन्। के भनेर पुकारिन्छ?
हे भगवान आएर हामीलाई मुक्त गर्नुहोस्।
हे भगवान आएर हामीलाई मुक्त गर्नुहोस्। बाबालाई पनि पुकार्छन्, हे पतित पावन, यो पतित दुनियाँबाट हामीलाई लिएर जानुहोस्। यसमा धेरै दुःख छ। स्मृतिमा आउँछ, स्वर्गलाई सबैले याद गर्छन्। शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भए, लेफ्ट फर हेभेनली अबोर्ड। कसले छोड्यो? आत्माले। कसैको पनि शरीर छुट्यो भने भन्छ स्वर्गवासी हुनुभयो या स्वर्ग जानुभयो। त बाबाले चाहिँ गयो त के गयो? आखिर शरीर जसलाई देखिरहेको थियो त्यो शरीर त सबैको के हुन्छ? सामुन्ने हुन्छ, त्यही हुन्छ। आखिर को गयो त? कसले छोड्यो? आत्माले। शरीर त जाँदैन, आत्मा नै जान्छ। अहिले तिमी बच्चाहरूले नै शान्तिधाम सुखधामलाई जानेका छौ, अरू कसैले पनि। अहिले हामी बच्चाहरूलाई सबै थाहा भयो, सृष्टिको आदि के हो, मध्य के हो, अन्त्य के हो, आदिमा के हुन्छ, मध्यमा के हुन्छ, अन्त्यमा के हुन्छ। तर बाँकी बाबाले भन्नुभयो अरूलाई त यो कुरा थाहा छैन। जानेका छौ, अरू कसैले जान्दैन। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान छ, शान्तिधाम के हो र सुखधाम के हो। छ नि बुद्धिमा शान्तिधाम के हो? घर हो, निराकारी दुनियाँ हो, घर हो, अनि सतयुग, सतयुग सुखधाम हो,
देवी देवताको
देवी देवताको राज्य हो। अरू के हो? पवित्र दुनियाँ हो,
सुख शान्ति।
ससुर घर। शान्तिधाम र सुखधाम के हो? तिमी सुखधाममा थियौ, अब फेरि दुखधाममा आइपुगेका छौ। सेकेन्ड, मिनेट, घन्टा, दिन अनि हुँदै के बित्छ? वर्ष बित्छ। वर्ष बिते अब 5000 वर्षमा केही दिन बाँकी रहेका छन्। बाबाले बच्चाहरूलाई स्मृति दिलाइरहनुहुन्छ। यो धेरै सहज कुरा छ, यसमा अल्मलिने आवश्यकै छैन। आत्माले कसरी 84 जन्म लिन्छ यो पनि कसैलाई थाहा छैन। लाखौं वर्षको कुरा त कसैले पनि बुझ्न मुस्किल हुन्छ। यो हो नै 5000 वर्षको कुरा। व्यापारीहरूले पनि खातामा स्वस्तिक चिन्ह राख्छन् र त्यसलाई गणेश भन्छन्। गणेशलाई हात्तीको सुँड भएको देखाउँछन्। मनुष्यले पैसा खर्च गर्छन्, चित्र आदि बनाउँछन्। यसलाई भनिन्छ व्यर्थमा समय गुमाउनु। तिमीभित्र कति ताकत थियो त्यो दिन प्रतिदिन, जुन तिमीमा ताकत थियो, शक्ति थियो, त बाबाले भन्यो दिन प्रतिदिन त्यो अहिले के भयो? हराउँदै गयो, घट्दै गयो, कम हुँदै गयो। दिन प्रतिदिन घट्दै गएको छ। जसरी मोटरबाट पेट्रोल घट्दै जान्छ, अहिले त तिमी धेरै गाडीमा केही पनि पेट्रोल राख्यो भने दिन प्रतिदिन जति त्यसलाई प्रयोगमा ल्याउँदै गयो त्यो के हुन्छ? कम हुँदै जान्छ, घट्दै जान्छ। त्यसै गरी भन्छ कुनै समयमा तिमी पनि एकदम शक्तिशाली थियौ, ताकतवर थियौ, तिमीमा कुनै चिजको कमी थिएन, तर अहिले त्यो सबै कम हुँदै घट्दै घट्दै अहिले आएर तिमी के भएका छौ? एकदमै जिरो। अब जिरोबाट फेरि 81, कहाँ जिरो कहाँ हिरो। 81 हिरोबाट जिरोमा आइपुग्यो, अब फेरि जिरोबाट हिरोमा जानु छ। अच्छा, अहिले त तिमी धेरै कमजोर भएका छौ। 5000 वर्ष पहिला भारत खण्डमा के थियो? अथाह सुख थियो, कति अनगिन्ती धन थियो। त्यो राज्य उनीहरूले कसरी पाए? राजयोग सिकेका थिए। यसमा लडाई आदिको कुनै कुरा छैन।
यसलाई भनिन्छ ज्ञानका अस्त्र शस्त्र, अरू कुनै स्थूल कुरा होइन। ज्ञानका अस्त्र शस्त्र हुन् ज्ञान विज्ञान, याद र विज्ञानका कति शक्तिशाली अस्त्र शस्त्र छन्। सारा विश्वमा तिमीले राज्य गर्छौ, देवताहरूलाई अहिंसक भनिन्छ। एकातिर त शास्त्रमा भन्छ देवी देवताहरूको परमो धर्म भनेको अहिंसा हो। मन, वचन, कर्मदेखि देवी देवताहरूले कहिले पनि हत्या हिंसा गर्दै गर्नुहुन्थेन भनेर महिमा गर्छ। त्यही शास्त्रमा फेरि अर्कोतिर के गरेको छ, देवी देवता र असुरहरूको लडाइँ देखाइदिएको छ, युद्ध देखाइदिएको छ। त्यो पनि एकछिनको लागि होइन, कैयौँ समयसम्म युद्ध चलेको चले भयो भनेर भन्छ। त भन्छ शास्त्रको कुरा आज शास्त्रसँगै के खाइरहेको छैन, मेल खाइरहेको छैन। वास्तविक युद्ध के को भएको थियो, कुन समयमा भएको थियो, कुन हात हतियार लिएर लडेका थिए, त यो बाबुले चाहिँ कसैलाई पनि थाहा छैन। तर यो सबै कुरा अहिले तिमीले जान्यौ, तिमीसँग कति शक्तिशाली अस्त्र शस्त्र छन् नि, छन्। दुनियाँमा पनि लड्नको लागि जससँग धेरै जस्तो शक्तिशाली अस्त्र शस्त्र छ उसलाई शक्तिशाली राष्ट्र भनिन्छ। यहाँ पनि बाबु भन्छ तिमीसँग, तिमी थोरै कमजोर छौ, तिमीसँग पनि त के छ, ज्ञानको यति धेरै अस्त्र शस्त्र छ, शक्तिहरू छ। सारा विश्वमा तिमीले राज्य गर्छौ, देवताहरूलाई अहिंसक भनिन्छ। अहिले तिमी बच्चाहरूलाई मनुष्यबाट देवता बन्ने शिक्षा मिलिरहेको छ। तिमीलाई थाहा छ, हामीले हर 5000 वर्षपछि बेहदका पिताबाट यो बेहदको वर्षा लिइरहेका छौँ। यो आत्माको कुरा हो, यसमा स्थूल लडाई आदिको कुनै कुरा हुँदैन। आत्मा पतित बनेको छ, त्यसैले आत्माले पावन बन्नको लागि बाबालाई बोलाउँछ। आत्मामा त्यो ताकत त रहेन, शक्ति त रहेन, कमजोर भयो। अनि फेरि कसलाई बोलाउनु पर्यो? आफू कमजोर भएपछि जो शक्तिशाली छ उसैलाई के गर्नु पर्यो? पुकार गर्नु पर्यो, बोलाउनु पर्यो। अनि बाबा भन्छ तिमी यसरी चिल्लायौ, यसरी बोलायौ, तिम्रो जस्तो पुकार सुनेर, तिम्रो चित्कार सुनेर फेरि तिमीलाई शक्ति भर्नको लागि म के गरेको छु, आएको छु। अहिले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब त मिठा प्यारा बच्चाहरू यहीँ बस्ने हो भनेर नबस, अब त तिमीलाई फर्केर घर जानु छ। यो हो जीवात्माहरूको दुनियाँ, त्यो हो आत्माहरूको दुनियाँ। त्यसलाई जीवात्माहरूको दुनियाँ भनिँदैन। यो घरिघरि स्मृतिमा ल्याउनुपर्छ। हामी दूर देशका निवासी हौँ। हामी आत्माहरूको घर हो ब्रह्माण्ड। यो पनि बुद्धिमा रहोस्, हामी त्यहाँ रहन्छौँ यो आकाश तत्त्वदेखि पार, जहाँ सूर्य चन्द्रमा पनि हुँदैन। हामी त्यो दुनियाँमा थियौँ, त्यहाँबाट यो संसारमा आयौँ र फेरि हामीलाई त्यहीँ जानु छ जहाँ यो सूर्य चन्द्रमा पाँच तत्त्व आकाश तत्त्वभन्दा पनि पर, जहाँ सूर्य चन्द्रमाको रोशनी पुग्दैन। सूर्य चन्द्रमा जस्तो भएपछि नै यो संसारमा उज्यालो हुन्छ। या त यो लाइट चाहियो उज्यालो हुनको लागि, या त सूर्य चन्द्रमा चाहियो। तर भाउ चाहिँ तिमी यस्तो दुनियाँमा रहन्छौ जहाँ सूर्य पनि उज्यालो पनि पुग्दैन, चन्द्रमाको रोशनी पनि उज्यालो पनि पुग्दैन। भने के हुन्छ त्यहाँ? अन्धकार। यो रोशनी नै नपुगेपछि त के हुने भयो? अन्धकार हुने भयो नि। के हुन्छ? अँध्यारोमा बस्छौँ हामी। सूर्यको किरण पनि पुग्दैन, चन्द्रमाको किरण पनि पुग्दैन, रोशनी पुग्दैन भने त्यो दुनियाँ के अँध्यारो हुन्छ? के हुन्छ? उज्यालो हुन्छ। उज्यालो हुन त रोशनी पुग्नु पर्यो। बाबाले हुन्छ त्यहाँ त यो रोशनी नै पुग्दैन। बाबाले हुन्छ त्यो दुनियाँमा यो रोशनीको आवश्यकता हुँदैन, त्यो दुनियाँ अटोमेटिकली नै के छ? प्रकाशमय छ। जहाँ सूर्य चन्द्रमा पनि हुँदैन, हामी त्यहाँका निवासीहरू यहाँ अभिनय गर्न आएका हौँ। 84 को अभिनय गर्छौँ। अहिले त 84 जन्म लिन, अच्छा सबैले त 84 जन्म लिन सक्दैनन्, बिस्तारै बिस्तारै माथिबाट उत्रिँदै आउँछन्। हामी अलराउन्डर हौँ। सबै काम गर्नेहरूलाई अलराउन्डर भनिन्छ। तिमी पनि अलराउन्डर हौ।
आदिबाट अन्त्यसम्म तिम्रो पाठ हुन्छ। अहिले यो चक्रको अन्त्य हो। अझै पनि आत्माहरू माथिबाट आइरहन्छन्। धेरै बच्चाहरू रहेका छन् जो माथिबाट आइरहन्छन्, वृद्धि भइरहन्छ। बाबाले तिमी बच्चाहरूलाई हंसको अर्थ पनि बुझाउनु भएको छ। ती मानिसहरूले त भन्छन् आत्मा नै परमात्मा हो। उनीहरूलाई त ड्रामाको आदि मध्य अन्त्य अवधि आदिको बारेमा केही पनि थाहा छैन। तिमीलाई बाबाले सम्झाउनु भएको छ, यस शरीरमा तिमी अहिले ब्राह्मण हौ। प्रजापिता ब्रह्माद्वारा शिव बाबाले तिमी बच्चाहरूलाई गोद लिनुभएको छ, पढाउनुहुन्छ, यो कुरा त याद हुनुपर्छ नि। अहिले हामी कुनै साधारण होइन, स्वयं सर्वशक्तिवान परमात्माको हामी बच्चा हौँ। परमात्माले हामीलाई आफ्नो बनाउनु भयो। अहिले हामी परमात्माको गोदमा छौँ र परमात्माले आएर हामीलाई पढाउनुहुन्छ। बाबाले भन्छ यो कुरा तिमीलाई हमेसा के हुनु पर्यो, याद हुनु पर्यो। बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। सबै आत्माहरू यस नाटकको धागोमा बाँधिएका छन्, उनिएका छन्। अहिले तिमीले जानेका छौ, हामी सुरुमा देवता थियौँ, फेरि हामी नै क्षेत्रीय धर्ममा आयौँ, अर्थात् सूर्यवंशीबाट चन्द्रवंशीमा आयौँ, यति जन्म लियौँ। यी सबै कुरा थाहा हुनुपर्छ। यो ज्ञान पहिला तिमीमा बिल्कुलै थियो? थिएन। अहिले बाबाले सम्झाउनु भएको छ, यो वर्णहरूको बाजोली हो। अहिले फेरि शूद्रबाट ब्राह्मण बनेका छौ, ब्राह्मणबाट फेरि देवता बन्छौ। विराट रूप देखाउँछन् नि, तिम्रो बुद्धिमा सारा ज्ञान छ। कसरी हामी तल गिर्दै फेरि ब्राह्मण कुलमा आयौँ र फेरि दैवी वंशमा आयौँ। अहिले तिमी ब्राह्मण हौ। चोटी चोटी सबैभन्दा उच्च हुन्छ। तिमी जस्तो उच्च कुल कुन कहलाउला? भगवान बाबाले आएर तिमीलाई पढाइरहनु भएको छ। तिमी कति भाग्यमानी, तिमी कति भाग्यशाली हौ। आफ्नो भाग्यको केही महिमा त गर। के भन्नुभयो बाबाले? तिमी कति भाग्यशाली छौ। बाबा भन्छ भाग्य मात्र त भाग्यशाली मात्र पनि होइनौ, तिमी सौभाग्यशाली भन्नुहुन्छ, पद्मा पदम भाग्यशाली भन्नुहुन्छ। त बाबा भन्छ कमसेकम आफ्नो भाग्यको त केही त महिमा गर। बाहिर त सबै मनुष्यले मनुष्यलाई पढाउँछन्, यहाँ त हुनुहुन्छ निराकार बाबा। यहाँ बाबाले कल्प कल्प एकै पटक आएर ज्ञान दिनुहुन्छ। पढाइ त हरेकले पढ्छन् नि। वकिलको ज्ञान सिकेर वकिल बन्छन्। ती सबै मनुष्यले मनुष्यलाई पढाउँदै आएका छन्। अहिले यो हो भगवान वाच। मनुष्यलाई त कहिल्यै भगवान भनिँदैन, उहाँ त हुनुहुन्छ निराकार। यहाँ आएर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। पढाइ त सूक्ष्म वतनमा न स्थूल वतनमा पढिन्छ। पढाइ त हुन्छ नै, सूक्ष्म वतनमा पनि पढिँदैन, मूल वतनमा पनि पढिँदैन। कहाँ पढिन्छ? स्थूल वतनमा। पढाइ त यहाँ नै हुन्छ। यसमा अल्मलिने त कुनै कुरा छैन। विद्यालयमा कहिल्यै विद्यार्थीले हामी अल्मलिन्छौँ, हामीलाई निश्चय छैन भन्छन् र पढाइ पढेर आफ्नो पद त लिन्छन् नि। जस्तो जुन पढाइ जुनतिर पढ्दै गएका छन्, जुन लाइनको पढाइ पढिरहेका छन्, उनीहरूलाई पुरा विश्वास हुन्छ। जसरी बाबुन चाहिँ कोही साइन्स लिएर पढिरहेको छ, डाक्टर बन्ने पढाइ पढिरहेको छ, खै म डाक्टर बन्न सक्छु कि सक्दैन, यो पढाइ सही हो कि होइन, बनिन्छ कि नै भनेर थोरै पढ्छन्। उनीहरूलाई पुरा विश्वास हुन्छ, यो पढाइ मैले कम्प्लिट गरेँ, पुरा गरेँ भने म डाक्टर बन्छु। त त्यस्तै बाबाले चाहिँ अहिले तिमीलाई पनि यहाँ पढाइ मिलिरहेको छ, भगवान्ले पढाइरहनु भएको छ, पढिरहेका छौ भने तिमीलाई पनि पुरा के हुनु पर्यो, निश्चय हुनु पर्यो। यो पढाइबाट, यो पढाइ अहिले मैले पढ्छु र म नै गएर के भन्छु, किन पढाउनुहुन्छ अरे बाबाले हामीलाई? लक्ष्मी नारायण बनाउन। यति धेरै लक्ष्मी नारायण भएको संसार कस्तो हुनुपर्ने फेरि? सब बाबाले त भन्नुहुन्छ नि, सबै मैले देवताहरूलाई नै पढाइरहेको छु। अहिले भगवान आउनुभएको छ। जस्तो पहिला कल्प पहिला पनि के थियो, तिमी देवी देवता थियौ।
अहिले पनि फेरि यो कल्पमा पनि अब जस्तो पुरा भयो भने तिमी फेरि देवी देवता बन्छौ। आखिर कसले कसलाई पढाइरहेको छ? भगवानले देवी देवतालाई। त्यसकारण बाबाले हमेसा भन्नुहुन्छ, हमेसा बाबाले भन्छ मैले तिमीलाई कहिले पनि यो साधारण रूपले हेर्दैन, मैले कुन रूपले हेर्छु? यी मेरा कल्प पहिलाकै देवी देवतावाला बच्चा हुन्। त्यही दृष्टि, त्यही भावना र त्यही उच्च दृष्टिकोणले हेर्छु। र बाबाले जहिले पनि भन्नुहुन्छ तिमी होनहार को हौ? होनहार देवी देवता, हुनेवाला देवी देवता भइसकेका छैनौ, हुने पढाइ पढ्दैछौ। त्यसकारण बाबाले हमेसा भन्नुहुन्छ तिमी मेरो होनहार देवता बच्चा हौ। पढाइ पढेर आफ्नो पद लिन्छन्। यी लक्ष्मी नारायण सत्युगको आदिमा विश्वको मालिक कसरी बने? अवश्य पनि बाबाद्वारा बनेका हुन्। बाबाले त सत्य बताउनुहुन्छ, भगवानले कहाँ गलत बताउनुहुन्छ र? धेरै ठुलो परीक्षा छ। अहिले त छ प्रजाको प्रजामाथि राज्य, राजा रानी छँदै छैनन्। सत्युगमा थिए, अहिले कलयुगको अन्त्यमा छँदै छैनन्। यसलाई भनिन्छ पञ्चायती राज्य। गीतामा लेखिदिएका छन् कौरव र पाण्डव, रुहानी पण्डा त तिमीहरू हौ नि, सबैलाई रुहानी घरको मार्ग बताउँछौ। त्यो हो तिमी आत्माहरूको रुहानी घर। आत्माले जन्म लिएर अभिनय गर्छ, यो कुरा तिमीहरू सिवाय अरू कसैले जान्दैनन्। ऋषि मुनि आदि कसैले पनि न रचयिताको न रचनाको आदि मध्य अन्तलाई जानेका छन्। लाखौं वर्ष भनिदिन्छन्, तर उनीहरूको पनि केही पुरा हिसाब किताब छैन। आधा आधा पनि हुन सक्दैन। पुरा आधा सुखधाम, फेरि आधा दुखधाम। यो हो पतित विकारी दुनियाँ र त्यो हो निर्विकारी दुनियाँ। बाबा कति उच्च भन्दा उच्च हुनुहुन्छ, तर कति साधारण हुनुहुन्छ। कुनै ठुला बडा मानिस अधिकृत आदिसँग मिल्दा उनलाई कति सम्मान गर्छन्। पतित दुनियाँमा पतित मनुष्यले नै पतितको दर्शन गर्छन्। पावन त हुन्छन् नै गुप्त, बाहिरबाट केही पनि देखिँदैन। बाबालाई भनिन्छ ज्ञानको सागर, आनन्दका सागर। सबै कुरा बाबामा सम्पूर्ण रूपमा छन्, त्यसैले उहाँलाई ज्ञानका सागर भनिन्छ। हरेक मानिसको पदको महिमा अलग अलग हुन्छ। मन्त्रीलाई मन्त्री, प्रधानमन्त्रीलाई प्रधानमन्त्री भनिन्छ। यहाँ फेरि हुनुहुन्छ उच्चभन्दा उच्च भगवान। सबैभन्दा महान स्थिति हुन्छ निराकार बाबाको, जसका हामी सबै बच्चाहरू हौँ। त्यहाँ परमधाममा हामी सबै बाबासँगै, अहिले भले बाबा भन्छ लामो समयदेखि तिमी बिछोडेका हौ र त्यसकारण बाबा भन्छ पहिला त तिमी हामी सबै सँगै थियौँ, तिमी बिछोडेर आयौ, तिमी जस्तो यो संसारमा खेल खेल्यौ, म चाहिँ परमधाममै भएँ। त लामो समयसम्म बिछोडिएको हुनाले बाबाले आउने बित्तिकै के भन्नुहुन्छ? मिठे मिठे सिकी लदे भनेर सम्बोधन गर्छ। लामो समयदेखि तिमी मसँग छुट्यौ, अहिले फेरि आएर तिमी मिलेका छौ र फेरि हामी परमधाममा केही समय त के गर्छौँ? सँगै नै बस्छौँ। त्यो हो घर। यहाँ सबैलाई आफ्नो पाठ मिलेको छ। कोही त एक मन्त्र मात्र छ। यहाँ सबैलाई आफ्नो पाठ मिलेको छ। कोही त एक जन्म मात्र अभिनय गरेर फर्केर जान्छन्। सबैको 84 जन्म नै हुन्छ भन्ने पनि छैन। भाव कोही त यस्तो पनि हुन्छ, कलियुगको एकदमै अन्तिम घडीमा आएर एकदमै दुखदायी पाठ बजाएर अनि फेरि के गर्छन्? वापस जाने आत्माहरू पनि हुन्छन्, एक जन्म लिनेवाला पनि हुन्छन्। बाबाले सम्झाउनुहुन्छ यो मनुष्य सृष्टिको भेराइटी वृक्ष हो, एक अर्कोसँग मिल्दैन। आत्मा त उस्तै हुन्छ तर शरीर एक अर्कासँग मिल्दैन। नाटक पनि देखाउँछन् जसमा उस्तै दुईटा अनुहार बनाउँछन्, जसमा अल्मलिन्छन्। थाहा हुँदैन मेरा पति यी हुन् वा ती हुन्। यो त बेहदको खेल हो, यसमा एक अर्कासँग मिल्दैन। हरेकको अनुहार अलग अलग छ, उस्तै उस्तै हुन सक्छ तर जस्तो केही न केही फरक त हरेकमा हुन्छ, मिल्दोजुल्दो हुन सक्छ तर जस्तो एक्युरेट जस्ताको त्यस्तै सेम सबैसँग मिल्दैन। आत्मा भले सबैको एउटै छ। कस्तो छ आत्मा? निराकार ज्योतिबिन्दु स्वरूप। आत्मा कसैको ठुलो कसैको सानो छैन। तर बाबाले भन्नुभयो आत्मा एउटै हो, तर हरेक आत्माले धारण गर्ने यो शरीर रूपी वस्त्र फेरि सबैको के छ? अलग अलग छ। कसैको कसैसँग मिल्न सक्दैन। हरेकको अनुहार अलग छ। उमेर उस्तै भए पनि अनुहार उस्तै हुन सक्दैन। हरेक जन्ममा अनुहार परिवर्तन भइरहन्छन्। फेरि जस्तो जसले एउटा जन्ममा यो लियो भने त्यही सधैँभरि लिइरहन्छ भन्ने छैन। बाबाले चाहिँ हर जन्ममा के भयो? अलग अलग अनुहार, अलग अलग ड्रेस, अलग अलग एड्रेस लिएर पाठ बजायो। हरेक जन्ममा अनुहार परिवर्तन भइरहन्छन्। यो कति ठुलो बेहदको नाटक छ। त्यसैले यस नाटकलाई जान्नुपर्छ नि। सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान तिम्रो बुद्धिमा छ। हरेकको ड्रामामा जे पाठ छ त्यही गर्नेछ। ड्रामामा कुनै कुरा सट्टापट्टा हुँदैन। हुन्छ? एक्युरेट, जो जहाँ जस्तो जुन बजाउनु पर्यो उसलाई त्यही बजाउन बाध्य छ। बाबाले भन्नुहुन्छ यसको अलिकति गाह्रो छ, यसलाई अलिकति हल्का बनाइदिउँ, यसलाई यसको ड्रामा सहज बनाइदिउँ, म एकछिन यसको रोल खेलिदिउँ भनेर कसैको पनि साटफेर गर्न मिलेन। तर स्थूल ड्रामा, स्थूल नाटक त्यो फिल्ममा त जस्तो कसैको रोलमा जस्तो उसले निभाउन सकेन, अचानक केही भइहाल्यो भने अर्कोलाई के गर्न सक्यो? राख्न सक्यो। तर यो ड्रामामा बनेको जो नाटक छ यसमा कसैको पनि हेराफेरी गर्न मिल्दैन। ड्रामामा कुनै कुरा सट्टापट्टा हुँदैन। बेहदको ड्रामा हो नि, जन्म लिइरहन्छन्, सबैका अनुहार अलग अलग छन्। कति भेराइटी अनुहार छन् संसारमा। जति जनसङ्ख्या छ त्यतिका चेहराहरू एक ठाउँमा राखेर यहीँ पनि हेर्नु त, एकले अर्कोलाई हेर्नु त, कसैको कसैसँग मिल्छ? मिल्दैन। त बाबाले चाहिँ कति भेराइटी अनुहार छन्। यो सारा ज्ञान बुद्धिबाट बुझ्नुपर्ने हुन्छ। कुनै किताब आदि छँदै छैन। गीताका भगवान हातमा गीता लिएर आउनुहुन्छ र उहाँ त ज्ञानको सागर हुनुहुन्छ। पुस्तक कहाँ लिएर आउनुहुन्छ र? बाबाले भन्दा, सम्झाउँदा, शिक्षा दिँदा बाबालाई कुनै शास्त्र, कुनै पुस्तक उठाउनु पर्ने जरुरी छैन। बाँकी त हर कोहीले कसैलाई सम्झाउनु पर्यो भने पहिला उसलाई के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। कुनै शास्त्र, कुनै पुस्तक उठाएर बल्ल अरूलाई शिक्षा दिन्छ। तर शिव बाबा त स्वयं हुनुहुन्छ नै ज्ञानको सागर। त्यसकारण बाबालाई कुनै किताब उठाएर, पुस्तक उठाएर सम्झाउनु पर्ने, शिक्षा दिनुपर्ने जरुरी छैन। पुस्तक त भक्ति मार्गमा भन्छन्, यो सबै ड्रामामा निश्चित हुन्छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग। तिमी बच्चाहरूलाई त सबै ज्ञान दिइन्छ। चक्र पुरा भएर फेरि नयाँ सुरु हुन्छ। अहिले तिमीले के गरिरहेका छौ? पुरुषार्थ गरिरहेका छौ। अरू के गरिरहेका छौ? हजुर, पढाइ पढिरहेका छौ। अहिले तिमीले पढिरहेका छौ, बाबालाई पनि तिमीले चिनेका छौ, रचनालाई पनि जानेका छौ। मूल वतनबाट यहाँ आउँछौ पाठ खेल्न। मञ्च कति विशाल छ, यसको कुनै नाप हुन सक्दैन, कोही पनि पुग्न सक्दैन। सागर र आकाशको कुनै अन्त्य पाउन सकिँदैन। त्यसैले बेअन्त भनी गायन गरिएको छ। पहिला त्यति कोसिस गर्दैनथे, अहिले कोसिस गर्छन्। विज्ञान पनि अहिले छ, फेरि कहिले सुरु हुन्छ? जब उनीहरूको पाठ हुन्छ। यी सबै कुरा शास्त्रमा कहाँ छन् र? सुनाउनेको सट्टामा सुन्नेको नाम राखिदिएका छन्। यो कालो आत्मा, त्यो गोरो आत्मा। कालो आत्मा यिनीद्वारा सुनेर गोरो बनेको छ। ज्ञानबाट कति उच्च पद मिल्छ। यो हो गीता पाठशाला। कसले पढाउनुहुन्छ? भगवानले राजयोग सिकाउनुहुन्छ अमरपुरीको लागि। त्यसैले यसलाई अमर कथा पनि भनिन्छ। किन भनिन्छ अरे अमर कथा? भक्ति मार्गमा चाहिँ अमर कथा कसले कसलाई सुनायो भन्छ? अमरनाथमा शिवले पार्वतीलाई अमर कथा सुनाउनु भयो।
र जसरी अमर कथा सुनाउँदा सुनाउँदै सुन्दा सुन्दै शिवले अमर कथा सुनाइरहेको बेलामा अनि पार्वती चाहिँ सुन्दा सुन्दै के गर्नुभयो अरे? के गर्नुभयो अरे? निदाउनु भयो। अनि निदाएपछि कसले सुन्यो अरे? परेवाले। जस्तो कसैले पनि कसैलाई सुनाउँछ भने हामी भर्ने भन्छ, सुनाउँदा या त जस्तो काँध हल्लाउने, टाउको हल्लाउने, या त हजुर हजुर, या त अँ अँ गर्ने हुन्छ। अब पार्वतीले सुन्दासम्म त ननिदाउँदासम्म त हामी भर्नुभयो। त्यसपछि जब सुन्दा सुन्दा पार्वतीलाई लट्ठै पार्यो निद्राले, जसरी यहाँ पनि बेला बेलामा पार्छ नि, अमर कथा सुन्दा सुन्दै अमर हुन आएको कताबाट कता पुगिन्छ थाहै लाग्दैन। त त्यस्तै बाबाले हुन्छ, जसरी पार्वतीले सुन्दा सुन्दा पार्वतीलाई लट्ठै पार्यो, निद्रा लाग्यो। अनि त्यसपछि परेवा पनि त्यहीँ रहेछ। अनि परेवा त जति बेला पनि के गर्छ, हुँ हुँ गरिरहन्छ, बोले पनि कसैले सुनाए पनि हुँ, नसुनाए पनि हुँ, उसको त जति बेला पनि हुँ हुँ चल्छ। त त्यसकारण जस्तो शिवले सुनाउँदै जानुभयो, परेवाले हामी भर्दै गयो। पार्वतीलाई अमर बनाउनको लागि सुनाएको अमर कथा, तर अमर चाहिँ के को भयो रे? परेवा भयो। त्यस्तै बाबाले चाहिँ यहाँ पनि पार्वती भनेको कुनै एउटा पार्वतीलाई मात्रै शिवले कथा सुनाउनु भएको त होइन। बाबाले आएर कि एउटा पार्वतीलाई मात्रै अमर बनाउनु त शिवको लक्ष्य त होइन। शिव बाबा आएर अहिले हरेक आत्मारूपी पार्वतीलाई के गरिरहनु भएको छ? अमर कथा सुनाइरहनु भएको छ। त जसरी पहिला हामीले आफूलाई के सम्झन्थ्यौँ, नाशवान विनाशी शरीर सम्झन्थ्यौँ, तर बाबाले आएर अहिले हामीलाई यस्तो अमर कथा सुनाउनु भयो, तिमी यो नाशवान शरीर होइनौ, तिमी भनेको अजर अमर अविनाशी आत्मा हौ। त यही आत्मा सुन्दा सुन्दै कोही फेरि अमर, कोही फेरि यहाँ पनि कतिजनाको हुन्छ नि हुँ हुँ गर्दा गर्दै कति बेला कहाँ गएर हुँ गरिन्छ थाहा लाग्दैन। त्यसकारण बाबाले चाहिँ यही अमर कथा सुनेर फेरि तिमी अमर बन्छौ, यसको बारेमा तिमीलाई नै थाहा छ। अमर कथा पनि भन्छन् नि, अवश्य पनि सङ्गम युगमा नै सुनाइएको हुनुपर्छ। जसले कल्प पहिला पढेका थिए उनैले आएर फेरि पढ्छन् र नम्बरवार पद पाउनेछन्। तिमी यहाँ कति पटक आयो? कति पटक आयो? जस्तो यो सृष्टि चक्रमा लेखेको छ नि, तिमी अहिले एक पटक मात्रै आएका होइनौ, कल्प पहिला पनि आएका थियौ। यही समय, यही गते, यही बार, यही दिन, जति बेला जहाँ जो प्रवेश गरेको थियो एक्युरेट समयमा, त्यसको अलिकति पनि तलमाथि हुन सक्दैन। त्यसकारण बाबाले सोध्नुभयो तिमी यहाँ कति पटक आयो? कसैले गिन्ती थोरै राखेको छ र यति पटक आए भनेर, जसलाई फेरि के भनिदिन्छ? अनगिनत, अनगिन्ती पटक। कसैले यो नाटक कहिले सुरु भयो भनेर सोधेमा तिमीले भन्छौ यो त अनादिदेखि चलेर आइरहेको छ। गणनाको कुरा हुन सक्दैन, सोध्ने ख्याल पनि आउँदैन। शास्त्रहरूमा सबै भक्ति मार्गका कथाहरू छन् जसलाई पढिरहन्छन्। यहाँ त अनेक भाषा छन्, सतयुगमा अनेक भाषा आदि हुँदैनन्। तिमीले एक धर्म, एक भाषा, एक राज्यको स्थापना गरिरहेका छौ। उनीहरूले त शान्ति स्थापन गर्ने राय दिनेहरूलाई पुरस्कार दिन्छन्। शिव बाबाले तिमीलाई सारा विश्वमा शान्ति स्थापना गर्ने राय दिनुहुन्छ। उहाँलाई तिमीले के पुरस्कार दिन्छौ? उहाँले त बरु तिमीलाई नै पुरस्कार दिनुहुन्छ, लिनुहुन्न। यो बुझ्नुपर्ने कुरा हो, हिजोको कुरा हो। जब यिनीहरूको राज्य थियो, अहिले त बस्ने ठाउँ पनि छैन। त्यहाँ स्वर्गमा त 2-3 तलाका भवन बनाउने, अहिले जमिन जनसङ्ख्या यति वृद्धि भइसक्यो कि बाबाले चाहिँ भवनहरू बनाउने ठाउँ पनि छैन। तर सतयुग या स्वर्गमा भन्छ 2-3 तलाको मन्जिलको भवन बनाउनु पर्ने आवश्यकता नै पर्दैन, किनकि त्यहाँ एउटैको बाबाले भन्नुहुन्छ अथाह जमिन हुन्छ, काठ आदिको आवश्यकता पर्दैन। कसरी बन्छ त घर? बाबाले भन्नुभयो तला थप्नु पर्ने जरुरी पनि हुँदैन, काठ पनि आवश्यक छैन, घर कसरी बन्ने? कसरी बन्छ? सुनै सुनको।
काठ आदिको आवश्यकता पर्दैन, त्यहाँ त सुन चाँदीका भवन हुन्छन्। यहाँ काठ भनेको कलियुगमा हुने हो, सतयुगमा काठको जरुरी पर्दैन बिल्डिङ बनाउन, भवन बनाउनमा। त्यहाँ त सुन चाँदीका भवन हुन्छन्। डेकोरेसन फेरि के को हुन्छ? हिराको हुन्छ। विज्ञानको छ, विज्ञानको बलबाट तुरुन्तै भवन बन्छन्। यहाँ त विज्ञानबाट सुख पनि छ, दुःख पनि छ। यसबाट सारा दुनियाँ समाप्त हुन्छ। यसलाई भनिन्छ आडम्बरको पतन। मायाको कति आडम्बर छ, धनवानको लागि त मानौ यही नै स्वर्ग छ। जसको पासमा गाडी छ, बिल्डिङ छ, बाबाले भन्नुभयो उनीहरूले सम्झन्छ हामी त अहिले स्वर्गमा छौँ। स्वर्गैमा छौँ भने फेरि स्वर्ग जाने मेहनत किन गर्नु पर्यो? बाबाले भन्छ यो तिमीहरूको भ्रम मात्र हो। तर यो स्वर्ग कति बेला छिन नष्ट ध्वस्त हुन्छ फेरि थाहै लाग्दैन। जसरी कुनै कुनै बेलामा कहिलेकाहीँ हुन्छ नि, राति सुतेको बेला यति राम्रो सपना देख्यो, रियल जस्तै लागिरहेको हुन्छ, जाग्दाखेरि आँखा खुल्यो भने केही पनि छैन। त्यस्तै बाबा चाहिँ यहाँको सुख, यहाँको धन दौलत सम्पत्ति बाबाले चाहिँ केही पनि छैन। भले स्वर्ग अहिले तिमीले सम्झेका छौ, एकैछिन यही स्वर्ग सेकेन्डमा के हुन बेर लाग्दैन, नर्क बन्न बेर लाग्दैन। जसले सम्झेको छ सबै छ, हामी धनी छौँ, हामीसँग सब छ, हाम्रो लागि यही स्वर्ग छ। बाबाले चाहिँ यो स्वर्ग कति बेला तहस नहस हुन्छ भन्ने थाहा छैन। त्यसैले उनीहरूले तिमीहरूका कुरा नै, जसले हामी यही स्वर्गैमा छौँ भन्ने जसलाई महसुस छ, उनीहरूलाई कति सम्झाउने कोसिस गर तर उनीहरूले बुझ्ने कोसिसै गर्दैनन्। तिमीहरूका कुरा नै सुन्दैनन्। पहिला तिमीले पनि जान्दैनथ्यौ, यहाँ त बाबा आएर तिमीलाई प्रत्यक्ष रूपमा पढाउनुहुन्छ, बाहिर त फेरि पनि बच्चाहरूले पढाउँछन्। मित्र सम्बन्धी आदिको पनि याद आइरहन्छ। यहाँ त बाबाले बसेर सम्झाउनुहुन्छ, दिन प्रतिदिन तिमी यादको यात्रामा पक्का हुँदै जान्छौ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि भन्छ, दिन प्रतिदिन तिमी यादको यात्रामा के हुँदै जान्छौ रे? पक्का हुँदै जान्छौ। सबैजनाले पछाडिबाट हो भन्दै जानुपर्छ। यति राम्रो पोजिसन अगाडि आएर हेऱ्यो भने नि सबको स्थिति अवस्था कस्तो छ मजाले, कसैको यता कसैको बिस्तारै यता। हो, हामी यादको यात्रामा पक्का हुँदै जान्छौँ भनेर पुरा सरेन्डर हुनुपर्छ। हो हजुर, अझै पुरा सरेन्डर हुनुपर्छ। मारे पनि तिमी, काटे के पाले पनि तिमी भने जस्तै पुरा समर्पित। बाबा तपाईँको छत्र छायामा आइयो, अब हामीलाई के चाहियो? यति मिठो हो। यता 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 हो कि होइन? यता त हो भनेर समर्थन जनाउनु भयो। यता यता पनि हो, थाहै लाग्दैन। यति ठुलो आँखा गर्यो, कति बेला आँखा बन्द हुन्छ थाहै लाग्दैन। बाबाको मुरली भनेको यति मिठो लोरी कि लोरी सानो बच्चालाई सुताउँदाखेरि लोरी सुनाउँछ नि गाएर। यहाँ चाहिँ बाबा हुन त बाबाले सधैँ बच्चा बच्चा भनेको, यहाँ आएपछि बाबाको काखमा आएपछि गोदमा बस्यो अनि मजाले लोरी सुनाइदिएपछि त झप्की त लागिहाल्यो, ठुलो कुरै भएन। तर बाबाले चाहिँ यो नै तिम्रो के हो? मुरलीमा बाबाले जस्तो भन्नुहुन्छ नि, सुन्नुभएको होला, मुरली सुन्दा यदि निद्रा लाग्छ भने नबस। के गर भन्नुहुन्छ मुरलीमा? कतिचोटि बाबाले भन्नुभएको छ, उठ, बाहिर जाऊ, हातमुख धोऊ, आऊ। एकचोटि त बाबाले यति कडा तरिकाले भन्नुभएको थियो, निद्रा लाग्छ भने आँखामा प्योर तोरीको तेल राख। प्योर तोरीको तेल थाहा छ, एकदमै राख आउँछ नि, यति पिरो हुन्छ त्यो, अलिकति एक थोप आँखामा राख्यो भने सबकुछ छ्याक्कै पारिदिन्छ। त्यसकारण बाबाले भन्नुभयो, यादको यात्रामा पक्का हुँदै जान्छौ, फेरि तिमीलाई केही पनि याद आउँदैन। केवल घर र राजधानी याद आउनेछ, फेरि यो नोकरी आदि याद आउँदैन। हर्ट फेल भए जस्तै बसी बसी मर्नेछन्, दुःखको कुरा नै हुँदैन, अस्पताल आदि त केही पनि हुँदैन। केही समयपछि अहिले जति छ, बाबाले भन्नुहुन्छ सबै कुरा तिमीले देखेका केही रहने छैन, केही चिजले तिमीलाई साथ दिने छैन, न तिम्रो धन, न तिम्रो सम्पत्ति, न तिम्रो सम्बन्धी। जस्तो कोभिडको बेला सबैले महसुस गर्यो, कसले कसलाई साथ दियो, जस्तो कसैलाई केही भएको छ भन्ने थाहा पाउने बित्तिकै ऊबाट हमेसा टाढा। त बाबाले भन्नुभयो अन्तघडी अहिले जति पनि छ, फेरि पनि अहिले त केही रोग लाग्छ, उपचार भएको छ, औषधि मिलेको छ, केही समयपछि यी औषधिहरूले पनि केही कार्य गर्नेवाला छैन। बाबा भन्छ अस्पताल आदि केही पनि हुँदैन। बाबालाई चिन्यो, स्वर्गको मालिक बन्यो। तिम्रो त हक छ, सबैको हुँदैन, किनकि स्वर्गमा सबै त आउँदैनन् नि। बाबा भन्छ सबै स्वर्गमा आउँछन् भन्ने पनि छैन, तर तिमी बच्चाहरूको त के छ रे? हक छ नि, अधिकार छ नि, के गर्ने? स्वर्गमा आउने। अच्छा, मिठे मिठे सिके लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, रूहानी पण्डा बनेर सबैलाई रूहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट रूहानी पण्डा बनेर सबैलाई रूहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। सारा विश्वमाथि राज्य गर्नु छ। डबल अहिंसक बन्नु छ। डबल अहिंसक बन्नु छ। एकपटक फेरि रिपिट, रूहानी पण्डा बनेर सबैलाई रूहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। डबल अहिंसक बन्नु छ। दोस्रो पोइन्ट, 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू, 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू अब अलराउन्डर बन्नु छ। अलराउन्डर बन्नु छ। सबै काम गर्नु छ। सबै काम गर्नु छ। बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको, बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू अब अलराउन्डर बन्नु छ। सबै काम गर्नु छ। बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। आजको वरदान, अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने, अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। श्रेष्ठ ब्राह्मण आत्मा भव। अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। स्पष्टीकरणमा छ, उमङ्ग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको पंख हो। यही पंखद्वारा सदा उडिरहने गर।
यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। जीवन निरस छैन। जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। उमङ्ग उत्साहले मुस्किललाई पनि सहज बनाइदिन्छ। उनीहरू कहिल्यै पनि निराश हुँदैनन्। उत्साहले तुफानलाई तोहफा बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण हुन्। वरदान फेरि एकपटक, अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। उमङ्ग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको पंख हो। यही पंखद्वारा सदा उडिरहने गर। यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। जीवन निरस छैन। जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। उमङ्ग उत्साहले मुस्किललाई पनि सहज बनाइदिन्छ। उनीहरू कहिल्यै पनि निराश हुँदैनन्। उत्साहले तुफानलाई तोहफा बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण हुन्। आजको वरदानमा बाबाले भन्नुभयो के चाहियो उड्नको लागि? जस्तो चराहरूलाई, पन्छीहरूलाई उड्नको लागि के चाहिन्छ? पखेटा। दुईटा पखेटामा एउटा पखेटा भाँचिएको छ भने पनि जस्तो फटफटाउनु त फटफटाउँछ, तर आसमानमा उड्न सक्दैन, आकाशमा उड्न सक्दैन। त्यस्तै ब्राह्मण जीवनमा पनि बाबाले भन्नुभयो उड्नको लागि चाहिँ के चाहियो? उड्ने भन्नाले फेरि शरीरै उड्ने त होइन, तर स्थिति श्रेष्ठ, उच्च, महान बनाउनको लागि बाबाले भन्नुभयो यो धरतीबाट आसमानसम्म पुग्नको लागि जहिले पनि जीवनमा के चाहियो रे? उमङ्ग र उत्साहको दुईटा पंख चाहियो। दुईटामा फेरि उमङ्ग छ, उत्साह छैन भए पनि नभए पनि कार्य गरेन। जसरी उत्साह छ उमङ्ग छैन भने पनि कार्य भएन। दुईटै चाहियो, उमङ्ग पनि चाहियो, उत्साह पनि चाहियो। यो दुईटा पंखको द्वारा नै के गर्न सकियो? उड्न सकियो। त्यसै गरी बाबा उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो के पनि हो रे? के हो? अहिले विस्तारमा सुन्नुभयो नि, उमङ्ग र उत्साह तिम्रो जीवनमा छ भने तिमी सबभन्दा के हुन्छौ? शक्तिशाली हुन्छौ। तिम्रो यो एउटा शक्ति पनि हो। तिम्रो जीवन अहिले निरस छैन, जीवनमा उमङ्ग पनि छ, उत्साह पनि छ, त यही रसले तिम्रो जीवन भरिएको छ। उमङ्ग उत्साहले जहिले पनि हर मुस्किललाई के बनाइदिन्छ? सजिलो बनाइदिन्छ। जीवनमा उत्साह छैन, उमङ्ग छैन भने सानो सानो परिस्थिति पनि ठुलो लाग्न सक्छ। रस भरिएको जीवन पनि फेरि निरस बन्न सक्छ। तर बाबाले भन्नुभयो तिमी कहिले पनि निराश हुन सक्दैनौ, निरस तिम्रो जीवन बन्न सक्दैन। उत्साहले तिम्रो जसरी के गर्छ? तुफानहरू, समस्या परिस्थितिलाई पनि के बनाइदिन्छ भन्नुभयो? तोहफा बनाइदिन्छ। तोहफा भनेको उपहार। कसैबाट उपहार पाउँदा, गिफ्ट पाउँदा जहिले पनि के हुन्छ? खुसी हुन्छ नि। कुनै पनि परिस्थिति आउँछ, कुनै पनि परीक्षाहरू आउँछ भने बाबाले भन्नुभयो यसलाई के सम्झ अरे? मनोरञ्जनको दृश्य। जसरी यसपछि जस्तो कुनै पनि हामीले केही हेर्छौँ, कुनै दृश्य, कुनै चिज हेरिरहेका छौँ भने पनि हेर्दाखेरि अब यो पछि के होला, यो पछि के होला भन्ने के हुन्छ? एउटा लगन लागिरहेको हुन्छ। त्यस्तै गरी बाबा चाहिँ संसारमा पनि हामी जस्तो पाठ बजाइरहेका छौँ भने हरेकको सबैले जति बेला जहाँनिर सबैले एउटै रोल बजाउँछ भन्ने पनि त छैन नि। अहिले भर्खरै एउटा रोल निभाउनेले एकछिनपछि फेरि अर्को रोल पनि निभाउन सक्छ। अहिले भर्खरै एउटा स्थिति देखाउनेले एकै सेकेन्डपछि अर्को स्थिति पो परिवर्तन गरेर पनि देखाउन सक्छ। त बाबा चाहिँ त्यसलाई पनि तिमीले के सम्झायो? एउटा खेल हो, मनोरञ्जन त्यसबाट पनि लियो भने, समस्याहरूलाई पनि परीक्षालाई पनि मनोरञ्जन सम्झ्यो भने यसले पनि के गर्छ? अवस्थालाई एकरस बनाउँछ। त्यसकारण उमङ्ग उत्साह भयो भने कुनै पनि परीक्षा समस्यालाई मनोरञ्जनको तिमीले अनुभव गर्छौ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै के हुन् भन्नुभयो? ब्राह्मण त हौ, तर जो यस्तो उमङ्ग उत्साह त्यो पनि अविनाशी हुन्छ भने उनै श्रेष्ठ ब्राह्मण हो। स्लोगन: शान्तिको सुगन्धी धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ। शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ। बाबाले कति राम्रो स्लोगन बताउनु भयो। शान्तिको यदि हामीले सुगन्धित खुसबुदार अगरबत्ती जलायौँ, धूप बाल्यौँ भने अशान्तिको जो पनि फैलिएको दुर्गन्ध छ त्यो के हुन्छ रे? खतम भएर जान्छ। हामीले त्यही नै गर्छौँ नि, कुनै ठाउँमा गन्दगी भएको छ भने, फोहोरो छ भने त्यो ठाउँमा के गर्छौँ? राम्रो अगरबत्ती या खुसबुहरू, जस्तो रुममा त्यस्तो केही छ, केही स्मेल आइरहेको छ भने के गर्छ? तुरुन्त गएर रुम फ्रेसनर छरिदिन्छ अनि त्यहाँको के हुन्छ? दुर्गन्ध जति तुरुन्तै खतम हुन्छ। अनि फेरि के फैलिन्छ त्यहाँ? खुसबु, बासना फैलिन्छ। त्यसै गरी बाबाले भन्नुभयो जसरी आज शान्तिको यदि सुगन्धी तिमीले धूप बालेर राख्छौ भने कुनै पनि अशान्त छ भने, अशान्ति छ भने त्यो दुर्गन्ध पनि के हुन्छ? खतम हुन्छ, समाप्त हुन्छ, गन्ध पनि खतम हुन्छ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ, अब पार्ट पुरा भयो, घर जानु छ। प्रश्न थियो, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? उत्तरमा थियो, हामी हौँ ब्राह्मण चोटी, हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली हौँ। दोस्रो प्रश्न थियो, यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? उत्तरमा थियो, निराकार बाबाको। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। अच्छा, ओम शान्ति।